दर्शकबिन, पहिलाको घर चाहिँ यस्तो थियो, यहाँनिर चाहिँ यो घर
ल
यतिखेर चाहिँ रिबन काटेर
आजदेखि नै तपाईँलाई चाहिँ हामी श्रमदाता।
उहाँहरूले घर यहाँ देख्न सक्नुहुन्छ। यो पनि यतिखेर चाहिँ रौँ गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ श्रम संस्कृति पार्टीको श्रमदाताज्यूहरूले चाहिँ यो घर निर्माण गरेर, श्रमबाटै घर निर्माण गरेर चाहिँ उहाँहरूले चाहिँ आज यो घरलाई उद्घाटन स्वरूप र हस्तान्तरण गर्दै हुनुहुन्छ। र यो घरलाई चाहिँ हस्तान्तरण गर्नुको लागि यतिखेर यो घर उद्घाटन स्वरूप यहाँनिर चाहिँ यसरी रिबन काटेर उहाँहरूले चाहिँ यो उद्घाटन गर्ने तयारीमा हुनुहुन्छ। दर्शकबिन, पक्कै पनि श्रम संस्कृति पार्टी को श्रमदाताज्यूहरूले चाहिँ रौँ गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ श्रमबाटै श्रम गरेरै उहाँहरूले यो घर एकल महिला परिवारको चाहिँ यसरी घर निर्माण गरेर उहाँहरूले चाहिँ जिम्मा आज लगाउँदै हुनुहुन्छ। दर्शकबिन, पक्कै पनि श्रमबाटै बनिएको यो घर यसरी बनाएर चाहिँ उहाँहरूले आज हस्तान्तरण गर्न खोजिराख्नु भएको छ। दर्शकबिन, भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि भिडियो लाइक सेयर गरिदिनु भने अवश्य नबिर्सिनुहोला र हाम्रो आवाज तपाईँको साथ हेर्दै हुनुहुन्छ भने पक्कै पनि फलो गर्न पनि नबिर्सिनुहोला। पक्कै पनि यस्तै फरक फरक तरिकाको भिडियो म हरेक समय तपाईँहरूमा सामग्री लिएर आउने गर्छु। र आज यो
यहाँ बस्नु, यहाँ उभिनु त तपाईँ। यहाँ उभिनु, यहाँ उभिनुहोस्। अनि
तपाईँ यतापट्टि जानु, यतापट्टि
चाबी देवन सर, चाबी साबी केही छ? चाबी छैन, हुन्छ त्यसलाई खोलेर ओपन गर्दा भइहाल्छ। खोलेर ओपन गर्नु।
हुन्छ। चाबी छैन होला होइन?
भन्नु न, माइक कार्यक्रम भइरहेको
ल, रिबन काटेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
र
ल
यतिखेर चाहिँ रिबन काटेर यो घरलाई उद्घाटन गरिसक्नु भएको छ। पक्कै पनि
आजदेखि नै तपाईँलाई चाहिँ हामी श्रमदाता।
ताली पर्छ, ताली ताली ताली
ताली ताली ताली।
सबैलाई लगाइदिनु, सबैलाई लगाइदिनु।
यसो गरौँ न,
ढोका खोलेर
दिया बहिनी
उहाँलाई
आमाले चाहिँ लगाइदिनु।
ठिकै छ, अब जे भए पनि भयो।
भएको
ल ठिक छ, अब भइगयो।
म चाहिँ यता भित्र
लाइट
लाइट पनि बाल्दैन,
छिर्नु मिल्यो होला नि हामी, होइन? यताबाट चाहिँ खिल्नु पाउँछौँ। बलिसक्यो है। लु ल
त्यो टिका ल्याउनु कि आमा, अनि यहाँ सबैलाई लगाइदिनु टिका। ल लु टिका, त्यो अघिको त्यो टिका लिएर आउनु र, त्यो टिका लिएर आउनु र नि, अनि त्यहाँबाट सबैले यहाँ लगाइदिनु ल, बाहिर
ल, यो चाहिँ श्रमबाटै बनिएको यो घरभित्र यतिखेर रिबन काटेर हामी आमालाई घरभित्र पसाइसकेको छौँ र यस ठाउँमा हामीले देख्न सक्छौँ दर्शकबिन, पक्कै पनि श्रमदाताज्यूहरूले श्रमबाटै बनाएर यो घर चाहिँ उहाँ आमालाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
लिएर आउनु त।
आज उद्घाटन रिबन काटेर उद्घाटन गरी उहाँहरूलाई चाहिँ आज हस्तान्तरण गर्दै हुनुहुन्छ। दर्शकबिन, पक्कै पनि कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ? हुन्छ होला हौ,
ए अघि थिएछ नि त, त्यो चाहिँ बाहिर निकाल्नु पर्छ नि कलशहरू चाहिँ।
धेरै श्रमदाताज्यूहरू आउनुभएको छ।
बत्ती बालेर जानुपर्छ। खोइ त यो अब के हो के अघि बत्ती चाहिँ भित्र राखेर त्यो बत्ती कलश लिएर सँगै जानुपर्ने हो नि त।
यहाँ भित्र राख्यो, भयो। अब
ठिकै छ,
होइन, अहिले यसो गरेको भए राम्रो हुन्थ्यो। ठिकै छ, ठिकै छ, भइहाल्यो।
अलिक हामी कमजोरी भयो।
सबैलाई लगाइदिनु होला। ल मलाई पनि लगाइदिनु होला। धन्यवाद। ल तपाईँ दिन शुभ रहोस्, यहाँनिर सुस्वास्थ्य रहनु होला है, खुसी हुनुहुन्छ नि?
दर्शकबिन, पहिलाको घर चाहिँ यस्तो थियो। जहाँनिर चाहिँ यो घर यस्तो घर, उहाँहरू यस्तो घरमै बस्दै आउँदै हुनुहुन्थ्यो र यो घरलाई नै देखेर, जीर्ण अवस्था देखेर उहाँहरूले श्रमदाताज्यूहरूले श्रमबाटै घर निर्माण गरेर, श्रमबाटै घर निर्माण गरेर उहाँहरूले चाहिँ यो घरको स्वरूप उहाँहरूले घर यहाँ देख्न सक्नुहुन्छ। यो जीर्ण अवस्थाको घरलाई चाहिँ उहाँहरूले श्रमदाताज्यूहरूले र देश विदेशबाट दाताहरूले पठाएको सहयोगबाट चाहिँ र श्रमबाटै बनाएको यो घर र उहाँहरूले चाहिँ श्रमबाटै बनाएको यो घर,
सबैजनालाई यहाँ कार्यक्रमतिर ध्यान आकर्षण गर्न चाहन्छु।
श्रमबाटै बनेको यो घर तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु।
शुभकामना मन्तव्यको लागि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि रोङ गाउँपालिकाका अध्यक्ष युवराज
यो चाहिँ श्रमबाटै बनिएको यो घर, यो श्रमबाटै बनेको घर तपाईँहरूलाई देखाउन चाहन्छु।
तामाङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
दर्शकबिन, पक्कै पनि श्रमबाट बनेर र देश विदेशबाट पठाउनु भएको दाताहरूबाट आएको सहयोगबाट चाहिँ श्रम गरेर बनाइदिएको यो घर तपाईँहरूलाई मैले यहाँ देखाउन चाहन्छु। यसरी दर्शकबिन, पक्कै पनि श्रम संस्कृति पार्टीको श्रमदाताज्यूहरूले चाहिँ यो घर बनाएर उहाँहरूले हस्तान्तरण गरिसक्नु भएको छ।
एकजना मात्रै छ
दर्शकबिन, सबैमा नमस्ते। म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर म रौँ गाउँपालिका वार्ड नम्बर 5 मा छु र
कार्यक्रममा अघि बढाउँदै स्वागत मन्तव्यको लागि रोङ गाउँपालिका वडा नम्बर 5 का उपाध्यक्ष श्री विप्लव राईज्यूलाई मन्तव्य राखिदिन आउँदै हुनुहुन्छ।
श्रम संस्कृति पार्टीको श्रमदाताहरूले चाहिँ श्रम गरेरै उहाँको घर यो निर्माण गरिदिनु भएको छ, बनाइदिनु भएको छ र मसँग उहाँ आमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
स्वागत मन्तव्य राखिदिन आउँदै हुनुहुन्छ।
र के छ त यो कसरी बन्यो घर, कसरी बनाइदिनु भयो भनेर म सोध्छु। हजुरलाई स्वागत गर्न चाहन्छु आमा। हजुरको शुभ नाम?
दिलकुमारी भण्डारी।
दिलकुमारी भण्डारी, रौँ गाउँपालिका वार्ड नम्बर 5 है। भनेपछि आमालाई त यो घर बनाइदिनु भएको रहेछ नि त यहाँनिर होइन? कस्तो लागिरहेछ आमा हजुरलाई?
राम्रो लागिरहेछ, खुसी लागेको
पुरानो घर चाहिँ तपाईँको यही हो नि?
उयो हो।
यही भनेपछि यो पुरानो घर चाहिँ यही हो, अनि यो चाहिँ अहिले नयाँ बनाइदिनु भएको।
हजुर,
भनेपछि आज के कार्यक्रम छ यहाँ तपाईँलाई?
आज खै अब घर जिम्मा लाउने हजुर।
यो घर जिम्मा लाउने भनेपछि आज हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर,
ए, भनेपछि खुसी हुनुहुन्छ।
खुसी छु।
यहाँ कति दिन लगाउनु भयो यो घर बनाउँदाखेरि? श्रमदाताहरूले कति दिन लगाउनु भयो?
निकै दिन लाग्यो नि।
निकै दिन श्रम गरेरै बनाइदिनु भयो।
बनाइदियो।
भनेपछि यहाँनिर बनाउँदै गर्दा र यो घर बनाएर तपाईँलाई दिँदै गर्दा कस्तो लागिरहेछ?
खुसी लागेको छ, खुसी।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई
जति पनि देशदेखि विदेश बसेर जति पनि हजुर
बनाइदिनु भयो, मलाई साह्रो राम्रो लागेको छ, खुसी छु।
हजुर
भाइहरूलाई पनि धन्यवाद।
हजुर हजुर
मेरो लागि चाहिँ अब बनाइदिनु भयो कति दुःख गरेर।
देशदेखि विदेशसम्म छरेर रहनुहुने जति पनि श्रमदाताहरूले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको छ, उहाँ सहयोग गर्नुहुनेहरूलाई दाताहरूलाई पनि के भन्न चाहनुहुन्छ?
भएको छ। अब के भन्नु भाइहरूलाई पनि अब बनाइदिनु भयो, धेरै धेरै धन्यवाद भाइ। अब मैले बनाउनु नसक्ने अवस्थामा थिएँ, बनाइदिनु भयो, राम्रो भयो भन्छु नि।
हजुर हजुर। भनेपछि यो पुरानो घर चाहिँ यो तपाईँको र अहिले यो नयाँ घर बनाइदिनु भएको छ, एकदमै खुसी हुनुहुन्छ।
खुसी खुसी छु, खुसी छु।
भनेपछि आज तपाईँलाई चाहिँ यहाँ चाबी घर हस्तान्तरण गर्दै हुनुहुन्छ श्रमदाताज्यूहरूले चाहिँ, होइन त?
हजुर।
भनेपछि यहाँ धेरै दिन लगाएर बनाइदिनु भयो भनेपछि धेरै खुसी हुनुहुन्छ।
खुसी छु, खुसी।
भनेपछि आगामी दिनहरूमा पनि उहाँहरूले अझै यस्तो प्रगति काम गर्नुहोस् भन्न चाहनुहुन्छ कि के भन्नुहुन्छ हजुर?
भन्छु।
त्यही भन्नुहुन्छ।
नधक्कै भन्नु बोल्नु केही हुँदैन, हामी जस्तै त उहाँ पनि।
नधकाइ भन्नु, आफ्नो जे छ कसैले सिकाएको पनि होइन, सिकाएर कतिपय त भन्छ नि त सामाजिक सञ्जालमा यो सिकाएर बोल्यो भन्ने हुन्छ, तर त्यो होइन हामीले होइन,
मैले उहाँले सोधेको कुरो म खुलेर भनिदिन्छु, तर यस्तो चाहिँ
खुलेर भन्नुहोस्। भनेपछि खुसी हुनुहुन्छ।
खुसी छु।
भनेपछि यो पुरानो घर चाहिँ यो तपाईँको होइन, र यही पुरानो घरको सट्टामा यो नयाँ घर पक्की घर एउटा पक्की घरै बनाइदिनु भएको रहेछ होइन।
बनाइदिनु।
भनेपछि एकदमै खुसी हुनुहुन्छ।
म एकदमै खुसी छु।
अनि परिवारहरूमा कतिजना हुनुहुन्छ तपाईँ?
म मात्रै हो परिवार चाहिँ।
ए एकल हुनुहुन्छ?
अनि यो नाता नातिनी छन् दुईवटा।
ए दुईवटा?
हजुर, कान्छी नाता नातिनी, एउटा नातिनी छ 6 वर्षको, एउटा 15-16 वर्षको छ।
ए नाता नातिनी, ए
हजुर, ऊ त्यो रातो घरको लाग्नु।
नातिनीहरू पालेर बसिरहनु भएको छ।
हजुर।
भनेपछि उहाँहरूको मम्मीहरू?
उपस्थित
मम्मीले अर्को ज्वाइँसँग गयो,
अतिथिज्यूहरू,
ए अँ अँ
उसको बाउलाई छोडेर।
हाम्रो
अनि अब यिनीहरूको बिजोग भयो, बाउ पनि घरमा छैन, कता छ।
कार्यक्रमको रिबन
ए अँ
अनि अब नानीहरूको बिजोग भयो, पढ्ने म बसेरै बसेर पढ्ने मम्मी भन्नु थाल्यो, आमा भन्नु थाल्यो।
काट्नेमा ताली थपाउन गर्दछु।
अनि लु बस न त, अब खेदाउनु पनि मिलेन, अब आफ्नो नाता नातिनीलाई कता।
अँ नाता नातिनी माया हुन्छ नि त हौ।
अनि ल बस पढ, राम्रोसँगले पढ, म दुःख गर्छु बरु खुवाउँछु भात भनेर भने।
सबैजनाले तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
अँ
म यसो काम गर्दै ओर्दै भए पनि खुवाउँदैछु।
ए भनेपछि यहाँ अब घर पनि यो नाजुक अवस्थामा र यो बनाइदिँदा त होइन, बनाएर यसरी गरिदिँदा त अति खुसी हुनुहुन्छ र नाता नातिनी पाल्दै बसिरहनु भएको छ होइन। भनेपछि यहाँनिर हजुर ए काट्ने सुरु भयो? ए ल ल हस्, धन्यवाद आमा हजुरलाई।
धन्यवाद। धन्यवाद। उपस्थित सम्पूर्णमा आफ्नो यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र म आसन ग्रहणको क्रमलाई बिचमा जोड्नेछु।
सिधै आउँदा हुन्छ, सिधै आउँदा पनि हुन्छ। आउनुहोस् आउनुहोस्, घुराउने हो? हो सिधा आउनु न, राख्ने होइन र पार्किङमा। आउनुहोस् आउनुहोस्
कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि हाम्रो राष्ट्रिय गान बजाएर एकचोटि
आउनुहोस् आउनुहोस्, आउनु नत्र आउनु न, आउनु अलिकति। ल भयो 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 भयो, अलिकति ल्याउँदा त हुन्छ अझै। ल भयो भयो।
सन्तोष राई उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ रञ्जित आङदाम्बे झापा जिल्ला सदस्य, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ झापा जिल्ला सदस्य, झापा जिल्ला सदस्य।
केमा अल्झ्यो हौ जालमै त उँधो फ्याँकौँ भनेको त।
त्यस्तै गरी हुनुहुन्छ मेनपा 3 का अध्यक्ष चन्द्रदास, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ नगर कोषाध्यक्ष सुधा राई, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ नगर सदस्य बिर्तामोडबाट लोकबहादुर याङा, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ नगर सदस्य बिर्तामोडबाट नै निर्मला सेनियाङ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
पदम सुनारजी आइपुग्नु भएको छ, मेची नगरपालिका कमिटी अध्यक्ष, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ मेची नगर सचिव अमर लिम्बू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।